नमस्ते, म आज यहाँहरूलाई यो आधुनिक तरिकाले हाम्रो घरबारी बगैँचालाई व्यवस्थापन गरिएको यो एउटा व्यवस्थित तरिकाले चाहिँ आफ्नो परिवारको लागि आवश्यक पर्ने फलफुल तरकारी लगायत जडीबुटी सम्पूर्ण चिजहरू चाहिँ यहाँनिर चाहिँ लगाएको देखिन्छ। दृश्यमा म यहाँहरूलाई पहिला सर यहाँको बारेमा चाहिँ छोटोमा देखाउन चाहन्छु। यो उहाँको चाहिँ बाउन्ड्री हो। त्यसपछि यो बाउन्ड्रीमा पनि उहाँले थुप्रै चिजहरू चाहिँ लाउनु भएको छ। त्यसै गरी चाहिँ यो बाउन्ड्रीभित्र चाहिँ यता कुरिल्लो पनि लाउनु भएको छ। यो औषधीयको हिसाबले पनि महत्त्वपूर्ण छ, तरकारीको लागि पनि महत्त्वपूर्ण छ। त्यसपछि यता मकै लगाउनु भएको छ, यहाँ सागहरू लाउनु भएको छ, यता आँप लगाउनु भएको छ। यतातिर चाहिँ हाम्रो चुकुन्दर, जो हाम्रो रक्त अल्पता जसलाई कमी हुन्छ त्यसको लागि चाहिँ चुकुन्दर, भिटामिन ए को लागि गाजर, त्यसै गरी चाहिँ तपाईँ पालुङ्गो, आइरनको लागि पालुङ्गो लगायत चाहिँ विभिन्न चिजहरू चाहिँ। अनि यो कोसेबाली प्रोटिनको सोर्सको लागि यहाँ चाहिँ सिमी, यस्तो सिमीहरू छ, करेला, तिते करेला। त्यसै गरी चाहिँ यता काउली हेर्नुहोस्, यहाँ काउली, काउलीभित्र पनि यहाँ चाहिँ सागहरू, चरी अमिलो, यहाँ चाहिँ चर्मेली पनि रोप्नु भएको छ, जो चाहिँ औषधि प्लान्ट पनि छ। ल यता टायरहरू, खेर जाने टायरहरूलाई पनि यहाँ चाहिँ यसो व्यवस्थापन गरेर चाहिँ यो स्ट्रबेरी रोप्नु भएको छ। यो बाटाहरू र यहाँ खेर जाने यो ठाउँमा चाहिँ यो पानीलाई पनि सदुपयोग गर्ने गरी कर्मुलाको साग रोप्नु भएको छ। यहाँ केरा है, यहाँ थुप्रै चिजहरू छ, टमाटर, त्यसै गरी चाहिँ यता यो अल स्पाइसिस, त्यो चाहिँ तपाईँ तेजपत्ता, आँपहरू, अम्बा, तपाईँको चाहिँ यहाँनिर चाहिँ रायोको साग, खुर्सानी लगायत चाहिँ थुप्रै कुराहरू चाहिँ यहाँनिर व्यवस्थापन गरिएको छ। यो सम्पूर्ण कुराहरू चाहिँ आज हामी कसरी गरिएको छ भन्ने कुराहरू चाहिँ यहाँलाई हामी देखाउनेछौँ। यहाँ चाहिँ यतातिर चाहिँ ड्रागन फ्रुट, अगाडिपट्टि सोमा चाहिँ विभिन्न खालका टायरहरू, डिजाइनहरू, फुलहरू यसरी चाहिँ गरिएको छ। यो हाम्रो कृष्ण के.सी सरको आवास हो र यसरी चाहिँ उहाँले आफ्नो घरलाई एउटा नमुना घरबारीको रूपमा परिभाषित गर्नुभएको छ। र यस्तो घरबारी भयो भने जो कोहीलाई पनि आफ्नो घरमा बस्न आनन्द लाग्नेछ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, कतै कतै कागती, कतै चाहिँ तपाईँको साग, यता रातो केरा पनि रोप्नु भएको छ, हामी देखाउन सक्छौँ। यता मुला, सम्फू, बेथेको साग, ड्रागन फ्रुट, यतातिर चाहिँ मेवा, उखु लगायत चाहिँ थुप्रै चिजहरू, शीतल चिनी, मोरिङ्गा। यो वास्तवमै नमुना छ। ल हेर्नुहोस्, नमुना छ। यो सानो कुरा चाहिँ यहाँनिर चाहिँ सानो क्षेत्रलाई यहाँले चाहिँ यसरी एप्पल बयर पनि लगाउनु भएको छ। एप्पल बयर फलिरहेछन्। एकैछिनमा हामी उहाँसँग चाहिँ कुराकानी गर्नेछौँ। पहिला यहाँको सर्ट सबै कुराहरू वस्तुस्थिति देखाउँदैछौँ। यता कुखुरा, खसी बोका, तरकारी, फलफुल, माछा मासु सबै कुराहरूमा आत्मनिर्भर। यो एउटा होम गार्डनको, कम्प्लिट होम गार्डनको नमुना हो। यहाँ चाहिँ हाम्रो कृष्ण। नमस्कार।
नमस्ते। नमस्ते।
अनि सरको शुभ नाम?
मेरो नाम कृष्ण के.सी, कृष्ण बहादुर खत्री छ सर मेरो।
हजुर सर। अनि सरले यहाँनिर चाहिँ अब आफ्नो घरबारी बगैँचालाई एउटा व्यवस्थित तरिकाले चाहिँ लैजानु भएको रहेछ। यो कुन मोडेल हो, कसरी गर्नु भएको छ, यो समय कति दिनुहुन्छ यसको लागि र के के लगाउनु भएको छ, अलिकति प्रकाश पारिदिनु न सर।
यसमा सर मेरो जम्मा 2 कट्ठा जमिन हो। यसमा मैले रेखा खासै नयाँ खालको कुनै रेखा नभएर आफैले जाने बुझेसम्म यसो गर्दा होला कि भनेर आफ्नै हिसाबले यो बनाएको हो। दूरी त अब मोटामोटी थाहा हुन्छ, यो दूरीदेखि यो दूरीसम्म कुनै पनि व्यवस्थापन गर्न यहाँनिर यो लगाउँदा ठिक होला भन्ने हिसाबले लगाउँदै जाँदा अटोमेटिक मेरो यो भयो सर। 8-10 वर्षभन्दा अगाडिदेखि मिहिनेत गर्दै गएको थिएँ। अहिले त अब यो रिटायर टाइमभन्दा पछि यसलाई टाइम अलिअलि दिन भ्याएको छु। मैले 2 घन्टा बेलुका, 2 घन्टा बिहान दिएँ भने पुग्छ सर।
भनेपछि योगा सोगा गर्न जानु परेन।
परेको छैन सर, परेको छैन, योगा जानु पर्ने
अनि तरकारी झोलामा ल्याउने चलन छ नि हाम्रोतिर
त्यो पनि खोइ परेको छैन सर अहिलेसम्म मेरो।
है।
12 महिना भइरहेको छ सर मेरो।
अनि के के लगाउनु भएको छ सर यति बेला?
अब यो सिजनली मेरो यो भाजी साग मुलाहरू त अब यो एजोल सबैको घरमा हुने भइरहेको छ सर।
हजुर
यसमा मैले नयाँ यो 4 दाना 6 दाना भन्ने हुँदो रहेछ केरो, 10 दानावाला छ भन्ने पत्ता लगाएर त्यो 10 दाना एउटा कोसामा 10वटा 12वटासम्म दाना भएको केरो पाइन्छ भनेपछि अनि त्यहाँ गएर ल्याइहाल्ने, नयाँ केही देख्यो भने ल्याइहाल्ने गर्छु सर।
हजुर हजुर,
अरू यहाँ मेरा मसँग भएका बिरुवा घरमा भन्दा यो माया नर्सरी भयो, अनि गोपाल सरको नर्सरी, अनि साथीहरूसँग कहीँ भएको नयाँ केही चिज छ भने मैले त्यसलाई ल्याएर यसो ठाउँ हेरेर लगाएँ भने अटोमेटिक बन्दै गएको छ।
लगाइहाल्ने।
अनि हौसला पनि आफैमा आइहाल्छ। हेरिदियो भने झन् राम्रो लाग्ने सर, नहेर्दा पनि आफैले लगाएको चिज भयो भने भइहाल्छ भनेर मलाई यसैले आफै प्रेरणा दिइरहेछ सर मलाई अहिले।
हजुर। अनि सर यसो अहिले धेरैजसो मान्छेहरू चाहिँ एउटा आफूलाई आवश्यक पर्ने तरकारी दैनिक जीवनमा जस्तै एकजना व्यक्तिलाई 300 देखि 350 ग्राम तरकारी खानुपर्छ।
हजुर
जरे फलफुल अथवा फल समूहका अथवा फुल समूहका अथवा सागपातहरू गरेर चाहिँ 350 ग्राम तरकारी चाहिँ एउटा व्यक्तिलाई लाग्छ।
हजुर
एउटा परिवारलाई दैनिक चाहिँ तपाईँको 1800 देखि 2000 ग्राम चाहिँ तरकारी खानुपर्छ WHO को अनुसार है, विश्व स्वास्थ्य सङ्गठनको अनुसार।
हजुर हजुर
हामीले चाहिँ त्यो तरकारी रिक्वायरमेन्ट खान सकिरहेको छैनौँ।
हजुर
अर्को कुरा बजारबाट किनेका चिजहरू चाहिँ त्यति स्वस्थकर पनि छैनन्।
हुँदैन। हजुर
यो सन्दर्भमा हजुर त आत्मनिर्भर हुनुभएको रहेछ है त सर?
हजुर हजुर हजुर।
अनि के छ यो प्रेरणा हजुरको चाहिँ जुन छ यो चाहिँ अरूले पनि यस्तो गर्न सक्छन्?
यो गर्न एकदमै सजिलो छ। यसमा कुनै नलगाइने मबाट कुनै न ऋण साउ केही गर्नु पर्यो, केही पनि गर्न परेन।
हजुर
खालि मैले यो काम गर्नुपर्छ भन्ने पहिल्यै परम्पराबाट बसेर भइहाल्छ, यसो झन्झट कसले गर्छ भन्ने भएर हो कि साथीहरूलाई, नभए यति टाइम दिनलाई कुनै कहीँ कतै टाइमको नोक्सान कहीँ कतै पर्दैन सर।
हजुर,
यो खालि जाँगर नआएर हो कि जस्तो लाग्छ सर मलाई त, मान्छेहरूले जाँगरै नगरेर हो कि।
मान्छेहरूलाई के जाँगर मात्रै नभएर आइडिया पनि नभएर हो कि जग्गा पनि नभएर हो कि?
जग्गा त यो जल हामीहरूको यो यहाँ बस्ती अन्तको त के छ, लगभग 1900 घरकुरिया हाम्रो यो टुक्रामा, यो जस्तै 1900 घरकुरियामा 2 कट्ठा जमिन कृषि प्लट छुट्टै व्यवस्थित गरिदिएको छ नि सर।
हजुर है, हजुरको पनि त्यही दुई कट्ठा त हो नि।
2 कट्ठा हो सर, 2 कट्ठा जमिन हो।
हजुरले यो दुई कट्ठामा सारा आफूलाई चाहिने चाहिँ फलफुल तरकारी माछा मासु अबदेखि लिएर चाहिँ आलङ्कारिक बोट बिरुवा औषधि जाने बोट बिरुवा सबै केन्द्रित गर्नुभएको छ होइन?
हजुर हजुर सब छ सर, छ।
अब यहाँ चाहिँ दुई कट्ठा जमिन उनीहरूले बाँस रोपेका छन्, सागुन रोपेका छन्। हजुर अब सागुन रोपेर दिउँसै जङ्गली जनावर आएर बस्ने आतङ्क मचिया छ। तरकारीका लागि चाहिँ बुधबार भयो भने दायाँ बायाँ प्लास्टिक बोकेर बाइकको वरिपरि झुन्डाएर गएको देखिन्छ।
जुन हो त्यो भएको छ। टाइम मेन्टेन गर्न नसकेर साथीहरूलाई यो भएको छ कि जस्तो लाग्छ। किन भन्दा सर यो टाइममा दिँदा यो चिज यो अहिले हुन्छ भनेर मौसममा बरु यो बेला यो हुन्छ भन्ने कुरो कति ज्ञान नहुन सक्छ, त्यो अध्ययन गर्न सरहरूले यसमा कहिलेकाहीँ आइडिया मात्रै दिनुभयो भने, प्रत्येकलाई आइडिया मात्रै दिनुभयो, यो बेला यो, यो बेला यो भन्ने खालको गरिदिनु भयो भने झन् यसलाई प्रेरणा मिल्ला सर।
हजुर,
साथीहरूले त आइडिया नभएर पनि होला टाइम निकाल्न सक्नु भएको छैन के के चिजले उहाँहरूको टाइम।
यदि कसैले यो भिडियो हेर्नुभएछ, यहाँहरूको जुन एउटा प्रेरणादायक भिडियो छ यो करेसाबारी घरबारीमा, अब यहाँले करेसाबारीको मोडेलमा बनाएँ भन्नुभयो, तर मैले चाहिँ यो घरबारीको मोडेल देखिरहेको छु होइन।
हजुर हजुर
अब यो के फरक हो मैले यसको बारेमा फेरि पनि हजुरलाई जानकारी गराउँला। अब कसैले हजुरको यो भिडियो हेरिसकेपछि यो अनुसरणका लागि हजुरलाई फलो गर्न चाह्यो भने के छ हजुरको सामाजिक सञ्जाल छ अथवा चाहिँ फोन नम्बर छ कि, यसो अलिकति भनिदिन मिल्छ?
हजुर हजुर। यसलाई मैले अब यो मोडेल भनेर यो घर वरिपरिको जमिन किन बाँकी राख्ने भनेर बनाएको हो सर। यो अब मोडेल केमा पर्न गयो पर्ला मैले काम गर्दै जाँदा होइन, मैले अब यही मोडेल बनाउँछु भन्नुभन्दा पनि खाली ठाउँलाई किन खाली राख्ने, त्यसमा केही चिज राखिदियो भने कोहीले छहारी गर्ला, कसैले फलफुल देला, कसैलाई तरकारी होला होइन, पछि बस्नलाई छहारी होला भनेर पनि बिरुवा लगाउँदै जाँदा यस्तो मेन्टेन भयो।
हजुर,
जस्तो कुनै कुनै आउनुहुन्छ यो बिरुवा लगाएपछि काठ हुन्छ भनिदिनु भयो, यसले चाहिँ माथि जाँदो रहेछ, यसले नोक्सान गर्दो रहेछ तलको जमिनलाई। मलाई यो प्रेरणा भयो गरेँ यो मलेसियन साल भन्ने।
सिमल तरुल के यो मलेसियन साल।
अब यस्तो यस्तो लगाउँदा कहाँ कहाँ लगाउने भनेर आफ्नो 2 कट्ठामा मैले आफ्नै तरिकाले लगाएर यो सेट हुन गयो सर।
हजुर हजुर।
यो
अब कसैले चाहिँ हजुरलाई चाहिँ यो देखेर चाहिँ सिक्न चाह्यो भने फोन नम्बर चाहिँ दिन मिल्छ भने यसो सरले भनिदिनु भयो भने।
मेरो फोन नम्बर 9848143711मा मलाई सम्पर्क गर्न सक्नुहुन्छ। मैले कहिलेकाहीँ आफूले जानेको म साथीहरूले भनिदिनु ल यो यसलाई कुन मोडेल कसो बनाऊ भन्दा सामान्य आइडिया लिखित आधिकारिक हुन्न होला सर मेरो, प्र्याक्टिकल गएर यसो यसो गर्दा होला, यो गर्दा।
दिन सक्नुहुन्छ प्र्याक्टिकली रूपमा, अथवा हजुरलाई म्यासेन्जरमा कल गर्न सक्ने भयो होइन भने चाहिँ फेसबुक आइडी पनि त होला नि हजुरको, भनिदिनुहोस् न।
हजुर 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 छ सर। मेरो फेसबुक आइडी पनि कृष्ण के.सी भन्ने छ सर फेसबुकमा, मेरो र मेरो म्याडमको फोटो भएको मेरो चिन्ह हो सर।
ए हजुर, फोटो। ए ल साथीहरू, अब यदि तपाईँहरूलाई हाम्रो कृष्ण के.सी सरको जुन यो शैक्षिक अवकाश पछिको सुनौलो जीवन रिटायरमेन्ट लाइफलाई जसरी बहुउपयोगी दृष्टिकोणले चाहिँ उहाँले आफूलाई उपयोगमा ल्याउनु भएको छ, आफू स्वस्थ रहने र वातावरण, घर आँगनको वातावरण स्वस्थ बनाउने र एउटा नमुनाको रूपमा चाहिँ प्रस्तुत हुनुभएको छ।
हजुर हजुर हजुर। मलाई त आज थप कुरो सर, यसमा धेरै साथीहरूले मलाई प्रश्न के गर्नुहुन्छ भन्दा, धेरै साथीहरूले मलाई के भन्नुभयो भन्दा, तपाईँको दिनचर्या कसरी बित्या छ रिटायर लाइफ भनेर सोध्नुहुन्छ। मैले के भन्ने गरिरहेको छु भन्दा सर, पहिला सुरु सुरुमा अफिसमा अफिस स्टाइलकै साथीहरूसँग साथसङ्गत भयो, सबै प्रकारका साथीहरूसँग भेटघाट भयो।
हजुर
अहिले ती साथीहरूसँग कम भेट र आफैले लगाएको बोट बिरुवाहरूसँग रमाउन पाउँदा मलाई साह्रै खुसी लाग्छ। टाइममा मेरो आज टाइम पुगेको छैन सर।
है सर,
मलाई अब यो जस्तै अब टाइम पास गर्नु पऱ्यो भनेर अलि अर्को अलि समाजले नपचाउने खालका काम गर्नुपर्ने होइन, टाइम पास गर्न भनेर जथाभावी गफ गर्दै हिँड्नभन्दा यो यहाँ यो काम गर्दाखेरि मलाई टाइम पुगेको छैन।
हजुर हो, ए
मैले साथीहरूलाई भन्ने गरिरहेको छु, मेरो टाइम बिल्कुल आनन्दसँग बितेको छ यसले होइन।
है सर,
यहाँ माया पनि गर्छन् आनन्दसँग।
हजुर
यो काम गऱ्यो भने घरको मान्छेले पनि समयमा खाना बस्नको सबै रेखदेख गरिदिने, बाहिर खाली पनि जानु नहुने र यो आफै देख्दा आफैलाई रहर लाग्ने भएर मेरो टाइम यसरी मेन्टेन गरिरहेको छु सर यसले।
हजुर हजुर। ल सर, एकदम महत्त्वपूर्ण जानकारी राखिदिनु भयो। यहाँको जुन अवकाश पछिको जीवन अझै दुई दुई दिन दुई गुणा रात चौगुना भन्छ नि, त्यस्तो प्रगति उन्नति हुँदै जाओस् र हजुरको यो सामाजिक कार्यलाई हामीले सामाजिक सञ्जाल फेसबुक र युट्युब मार्फत चाहिँ देश दुनियाँमा देखाउन चाहन्छौँ सर, अनुमति छ?
हजुर हजुर हुन्छ सर। र समय समयमा सल्लाह सुझाव पनि आशा छ सर।
हस्, धन्यवाद सर।
हजुर सर।